महिलाहरुलाई आत्मनिर्भरताको बाटो देखाउँदै कुङ्गा डोमा भुटिया कार वाशमार्फत् सशक्त बन्न प्रेरित गर्दै। गान्तोकमा सहरको चहल पहलका बीच ससाना व्यवसायीहरू शान्त तरिकाले चलिरहेका हुन्छन्। यसै मध्ये एक महिला आफ्नै मेहनत र दृढताले फरक प्रभाव पार्दैछिन्। कुङ्गा डोमा भुटिया एक स्नातक र आमा हाल गान्तोकमा कार वास गर्ने सानो पसल सञ्चालन गरिरहेकी छन्। तर उनको कथा केवल व्यवसायको मात्र नभई महिला सशक्तिकरणको पनि हो। सिक्किम रिभ्यूसँगको विशेष कुराकानीमा उनले आफ्ना संघर्ष र आशा सुनाइन्। उनले भनिन्, म धेरै समयदेखि सवारी साधनमा भारी बोक्ने काम गर्थे। म बेरोजगार छु। आज डिग्री लिएर बसे तर रोजगार छैन। मलाई रोजगारी चाहिन्छ।
First of all, my name is Kunga Doma Bhutia. Actually म चाहिँ यहाँ भर्खर बोजोघारी बसेको धेरै भयो। म चाहिँ अनइम्प्लोइड हो। हुनु चाहिँ म अहिले ग्रेजुएसन सकेर बसिरहेको छु। त यसमा मेरोमा काम छैन, इम्प्लोइड छैन। मेरो हस्बेन्ड पनि इम्प्लोइड गर्दैन, म पनि इम्प्लोइड गर्दिनँ। My husband चाहिँ अब ट्याक्सी ड्राइभ गर्छ। म चाहिँ अनइम्प्लोइड नै छु अहिलेसम्म। मेरो हस्बेन्डले गर्नुभएको यसमा चाहिँ ठुलो हात चाहिँ मेरो हस्बेन्डको छ। मेरो हस्बेन्डले चाहिँ गर्दा गर्दै अब काम गर्ने राख्नु भएको थियो दुई तिनजना। उहाँले चाहिँ अब अलिक भनौँ न अब राम्रोसँगले काम नगर्दाखेरि चाहिँ त्यहाँ म आफै सेल्फ बसेको, आफै एकजना इम्प्लोइड राखेर कोही बेला आफै हुन्छ, कोही बेला इम्प्लोइड हुँदैन, कोही बेला आफै एक्लै म एक्लै सेल्फ गर्दै थिएँ। अनि त्यतिकै अब गर्दा गर्दै आफ्नो घर चल्यो। अब इम्प्लोइड छैन भने त अब केही न केही त गरेर खानै पर्छ हामीले। त्यही भएर चाहिँ अब सोचेँ म आफै अब किन त्यसै बस्नु भन्दाखेरि चाहिँ अब आफै यतिकै गरेँ। 2 वर्ष 3 वर्ष हुँदैछ गरिरहेको छु। यो काम गर्नु त अब धेरै साह्रो छ, किनभने अब कस्टमरलाई चित्त बुझाउनुपर्छ। कतिको कस्टमरले यस्तो यस्तो गरिदिनु भन्छ, कसैले भित्र सफा खोज्छ, कसैले बाहिर सफा खोज्छ, धेरै साह्रै पर्छ। किन विन्टरमा त हामीले झन् साह्रै पर्छ, र पनि कस्टमरलाई हामी ब्याक गर्न सक्दैन। कस्टमर आउनु कोही एक दुईजना आउँछ, उहाँहरूलाई हामीले राम्रोसँगले रेस्पोन्स दिएर पठाउँछु मैले चाहिँ। त्यसै कारण कस्टमर चाहिँ मसँग चाहिँ अब राम्रै छ अहिलेसम्म चाहिँ। सक्दो चाहिँ हल्का हल्का चल्छ, बेसी त चल्दैन।
उनको यात्रा सजिलो कहिले भएन। ग्राहकसँगको निरन्तर तालमेल, कामको दबाव र मानसिक तनावका बावजुद उनले एक्लै पसल सञ्चालन गरिरहेकी छन्। उनले भनिन्, आज पनि काम गर्दा महिलालाई देख्दा महिला हुनुको कारणले चुनौती हुन्छ, तर म एक्लै अघि बढिरहेकी छु। महिलाहरू पनि गर्न सक्छन् भन्ने देखाउन चाहन्छु।
दुःख पाएकोले सक्छ है, अब दुःख नपाएकोले त गर्दैन यस्तो काम चाहिँ। यस्तो काम चाहिँ म्याक्सिमममा कसले पनि गर्दैन होला, धेरै नै साह्रै छ गर्नु चाहिँ। अब के भन्नु, धेरै साह्रो पर्छ गर्नु। अब किनभने अब एक दुई दिन सक्छ, धेरै एज हुनु सक्दैन होइन। हामी नानीको आमा हो है, साह्रो पर्छ हामीलाई गर्नु। र पनि अब 2-3 वर्ष भयो अहिलेसम्म त गरिरहेको छु। अब चाहिँ सक्दैन होला जस्तो लाग्छ, किनभने धेरै ब्याक पेन हुन्छ, चेस्ट पेन हुन्छ हामीलाई। अब लेडिज मान्छे भएर पनि होला है ल। अब र पनि हामी यत्रो प्रेसर चलाउँछु है, प्रेसर पनि दिनभरि चलाउँछु, आफै एक्लै पनि गर्छु कोही बेला काम। अब इम्प्लोइ छ भने इम्प्लोइले गर्नु सघाउँछ मलाई, नभए चाहिँ म एक्लै गर्छु। कोही बेला प्रायः चाहिँ म एक्लै नै हुन्छु। अब विन्टरमा चाहिँ एउटा इम्प्लोइ चाहिँ मैले राखेको छु, मेरो भाइले, मेरो आफ्नो घरको भाइलाई नै राखेको छु, अरू चाहिँ राखेको छुइनँ। किन बाहिरको मान्छेले सरले भन्नुभएको छ बाहिरको मान्छे नराख्नु, घर राख्यो भने चाहिँ आफ्नो ओन होल्डर भएकोलाई चाहिँ राख्नु भन्नुभएको थियो। त्यसै कारण चाहिँ मेरो आफ्नो भाइलाई राखेको छु। ऊ चाहिँ मेरो चाहिँ भाइ हो, भाइ भन्दा पनि छोरा भन्दा पनि हुन्छ, मेरो सिपाही होल्डर हो, त्यसै कारण।
कुङ्गाको लागि यो व्यवसाय केवल आम्दानीको साधन होइन, महिलाहरूलाई आत्मनिर्भर बन्न सकिन्छ भन्ने सन्देश दिने माध्यम हो। हामी महिलामाथि ठूलो दबाव छ, तर म एक्लै अगाडि बढ्दैछु। महिलाहरूले पनि यस्तो काम गर्न सक्छन् भन्ने प्रमाणित गर्न चाहन्छु, उनले भनिन्। उनको कथाले सशक्तिकरण सधैँ ठूलो भाषण वा सार्वजनिक सम्मानमा मात्र सीमित हुँदैन भन्ने प्रमाणित गरेको छ। कहिलेकाहीँ सानो साहसिक कदम, निरन्तर मेहनत र आत्मविश्वास नै परिवर्तन ल्याउन पर्याप्त हुन्छ। प्रत्येक कार धोएको क्रममा र प्रत्येक ग्राहकलाई सेवा दिँदा कुङ्गा डोमा भुटिया केवल वाहन सफा गरिरहेकी छैनन्। उनी समाजमा सोच परिवर्तन गर्दै महिलालाई आत्मनिर्भर बन्न प्रेरित गरिरहेकी छन्। उनले मुख्यमन्त्री रोजगार योजना चिफ मिनिस्टर्स इम्प्लोइमेन्ट स्किममा समेत आवेदन दिएको तर अहिलेसम्म कुनै जानकारी वा अपडेट प्राप्त नभएको बताएकी छन्।
सेल्फ इम्प्लोइमेन्ट स्किम भनेर एउटा पुऱ्याएको थिएँ उहाँ यता हाम्रो एमएलए सरको रिकमेन्ड गरेर। अन्त सरले भन्नुभएको थियो तिम्रो मैले सिएमसँग भनिदिनु भएको छ, कल आउँछ भनेर भन्नुभएको थियो। तर अहिलेसम्म मेरो चाहिँ कल चाहिँ आएको छैन। मैले सिएमकोबाट कल आउँछ, कल चाहिँ रिसिभ गर्नु भन्नुभएको थियो, कल आएको छैन। कल चाहिँ मेरो चाहिँ आयो भने हस्बेन्डकोमा आउँछ, किन हस्बेन्डको नाममा लाइसेन्स छ, मेरो लाइसेन्स चाहिँ हस्बेन्डकोमा कल आउँछ। अहिले हस्बेन्डकोमा कल चाहिँ आएको छैन, मेरोमा पनि आएको छैन, हस्बेन्डकोमा पनि आएको छैन। तर म सरकोमा यहाँ एमएलए सरकोमा सोध्न गएको पनि छुइनँ कि जुन चाहिँ भनेको त्यतिकै बिजी नै भइहाल्छ। बिहान उठ्दा नानीको ड्युटी गर्दा दिउँसो फेरि यतै हुँदा टाइमै स्पेन्डै टाइमै पाउँदैन। अन्त यति नै, अहिलेसम्म सिएमको बारेमा कल चाहिँ आएको छैन। एउटा इम्प्लोइड चाहिँ काम चाहिँ मलाई जरुरी छ है, किनभने म फ्युचरमा यति गर्न सक्दिनँ होला गर्नु होइन। एउटा काम चाहिँ पाएँ भने चाहिँ म आफ्नो नानीलाई चाहिँ फ्युचरमा के गर्नु सक्छ, फ्युचरमा गर्न के सक्छ, आफ्नो लाइफ चाहिँ अब है दुःख चाहिँ पाउँदैन भन्ने कुरा। यति त अब कार वास त हामीले सक्दैन चलाउनु है, कन्टिन्यूसँग सक्दैन, एक दुई साल चलाउनु सक्छ, अब कन्टिन्यू त फ्युचरमा सक्दैन नि त, बुढी हुन्छ हामी पनि। त्यही भएर अब सरलाई एउटा काम चाहिँ माग्न चाहन्छु, त्यति नै हो। तपाईँले आज आउनु हुँदाखेरि त मलाई खुसी लाग्यो। अहिलेसम्म कुनै मिडियाले मलाई आएको पनि छैन मेरोमा, अहिलेसम्म तपाईँ फर्स्ट आइदिनु भयो। अन्त कस्तो लाग्छ भने अब जुनै पनि काम त हामीले गरी खानु नै हो, आफ्नो फ्यामिली चलाउनै पऱ्यो, नानीलाई पढाउनै पऱ्यो। अब म त गर्नै पर्छ, किनभने मेरोमा इम्प्लोइड छैन, दुईजना इम्प्लोइड छैन, हामी त अनइम्प्लोइड हो। अब त्यसै कारण चाहिँ अब गर्नु चाहिँ गर्नै पर्छ, दुःख गरेर खानु पऱ्यो। अब के गर्नु, घर चलिरहेछ, अलि दुःख सुख चल्दैछ, त्यति नै हो, बेसी त छैन चलेको।